नमो नारायण, राधे राधे। आज हामी श्रीस्वस्थानी व्रतकथा 15औं अध्यायको प्रस्तुति लिएर उपस्थित भएका छौँ। श्री स्वस्थानी जगदीश्वरीको व्रतकथालाई सुरु गर्नु पूर्व सदाझैँ पुष्पाञ्जलिका मन्त्रहरू प्रारम्भ गरौँ। ओम श्री गणेशाय नमः। ओम श्री सरस्वत्यै नमः। ओम श्री स्वस्थानी परमेश्वर्यै नमः। ॐ गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेवो महेश्वरा, गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। ॐ यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतस्तुन्वन्ति दिव्यैस्त्रवै वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनम्बुजे वसत मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायणी कथामिमां। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयत्। श्रीस्वस्थानी जगदीश्वर्यै नमो नमः। अब पञ्चदश अध्यायमा श्री गणेश षट्मुख चरित्रको वर्णन गरिएको छ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तहाँ उपरान्त एक दिन पार्वतीले बुकुवा धस्ता निस्केका मैलले मूर्ति बनाई द्वारमा राखेकी थिइन्। महादेव बाहिरबाट आएर भित्र जान लाग्नुभयो। त्यस मूर्तिले जान दिएनन् र श्री महादेवले त्यस मूर्तिसित रिसाई युद्ध गरी क्रोधले शिरछेदन गरी भित्र जानुभयो। तब पार्वतीले श्री महादेव समक्ष द्वारमा बसेको को थियो भनी बिन्ती गरिन्। महादेवले त्यसको त शिरछेदन गरी आए भनेर भन्नुभयो। पार्वतीले त्यो त मेरो पुत्र हो, किन शिरछेदन गर्नुभयो भनी अति करुणा गरी पुत्रभावले शोक गर्न लागिन्। त्यो देखि श्री महादेवले, हे पार्वती, मैले थाहा पाइन र त्यसो गरे जियाइदिन्छु, शोक नगर भनी बुझाई आफ्ना गणहरूलाई डाकी, हे गण हो, चारै दिशामा गई जो फेला पार्छौ त्यसको शिर छेदन गरी ल्याऊ भनी हराई चन्द्रबाण सुम्पी पठाउनुभयो। गणहरूले हवोस् भनी चार दिशामा हेर्न जाँदा धेरै बेरपछि तहाँ एक हात्ती फेला पारी श्री महादेवका आज्ञाले चन्द्रबाण हानी हात्तीको घिच्रोमा लागि शिर छेदन भयो र त्यो हात्ती कस्तो थियो भने सेतो पर्वत जस्तो अलि अग्लो भएको त्यस्तो हात्तीको शिर लगी महादेवको मुखिन्जेल राखिदिए र हामीले यही पायौँ भनी बिन्ती गरे। तब श्री महादेवले हात्तीको टाउको मूर्तिमा जोडी जीवित गराइदिनुभयो। त्यस मूर्तिको गणेश नामाकरण गरी श्री पार्वतीको पुत्र भइरहे। तहाँ उपरान्त श्री महादेव पार्वतीसित भोलि भित्र मात्र रहन लागे र इन्द्रले अग्निलाई डाक्न पठाई भने, हे अग्नि, महादेव पार्वतीसित मात्र भोलिरहँदा बिना महादेवले यो ब्रह्माण्ड संसार कसो गरी रक्षा होला? तसर्थ तिमी गई बाहिर ल्याउने काम गर। यति इन्द्रले भनेको सुनि अग्निले हवोस् भनी कैलाश पर्वतमा गए। भित्र जान लागे। द्वारपालले जान दिएनन्। वायु रूप भई ताल छिराउने प्वालबाट भित्र पसी भिक्षुक रूप भए। महादेव पार्वती एकान्त गरिरहेका ठाउँमा गए। यस्ता तरहसँग आएको भिक्षुक रूप अग्निलाई देखि श्री महादेवले क्रोधित भई भस्म गर्न लाग्नुभयो। तब जगन्माता पार्वतीलाई अति करुणा भयो र भन्न लागिन्, हे स्वामी, भिक्षा माग्न आएको भिक्षुलाई नाश गर्न योग्य छैन, नजानेर आएछन्, केही दिई जाओस् भनी भनिन्। तब श्री महादेवले आफ्ना हातमा आफ्नो वीर्यले भिक्षा भनी दिए। अग्निले त्यो वीर्यलाई मुखमा हाली निलिदिएर बाहिर आए। महादेवको वीर्य निल्नाले अग्निलाई गर्व रह्यो र अग्नि डराई यो अनर्थ भयो भनी गङ्गाका तीरमा गई कुशको वनमा उकेली आए। त्यो वीर्य आगो बल्दा झैँ बलिरहेको थियो र सप्त ऋषिका पत्नीहरू सातवटी गङ्गा स्नान गर्न जाँदा त्यो देखेर कसैले आगो बाली गएछ ताप्न जाउँ भनी गए। एउटीले अर्काले बालेको आगो ताप्नु छैन भनी गइन्। छवटीले आगो तापी घर गए। ती आगो तापी जाने छवटीलाई ऋषिहरूले थाहा पाई तिमीहरूलाई कसो गरी गर्भ रह्यो भनी सोध्न लागे। स्त्री ऋषि पत्नीहरूले उत्तर दिन नसके। तब ऋषिहरू क्रोधित भई श्राप दिए। तब ती ऋषि पत्नीहरू गङ्गामा गई वीर्य उकेली आकाशमा गई षटकृतिका तारा भइरहे। त्यस वीर्यदेखि षटवक्र कुमार उत्पत्ति भई गङ्गाका पुत्र भई श्री महादेव छेउ रहे। तहाँपछि एक दिन महादेवले गणेश र कुमारलाई डाकी आज्ञा गर्नुभयो, हे गणेश, हे कुमार, तिमी दुई गई सुमेरु पर्वत परिक्रमा गरी आऊ, जो अघि होला त्यसैलाई वरदान दिउँला। यति श्री महादेवको आज्ञा सुनि कुमारजीले हवस् भनी तत्काल उठी आफ्ना वाहन मयूरमा सवार भई सुमेरु पर्वतलाई परिक्रमा गर्न भनी गए। कुमार गएको गणेशजीले देख्नुभयो। अब कसो गरौँ भनी चित्त आकुल गई आफ्नो वाहन मुसा समक्ष चित्त आकुल गरी यस्तो भन्न लाग्नुभयो। तब गणेशले सुमेरु परिक्रमा गरी आऊ भनी शिवले भनेको सुनि सुमेरु परिक्रमा गरी आउँछु भनी कुमार गएको सारा वृत्तान्त उसलाई सुनाउनु भयो। अब कसो गरौँ, त यस्तो छस्, म यस्तो ठुलो पेट लामो सुँड भएको हिँड्न सक्दिनँ, के गरौँ भने यस्तो गणेशको वचन सुनि मुसो भन्दछ, हे गणेशजी, तपाईलाई ज्ञान दिन्छु, सुन्नुहोस्। श्री महादेव पार्वती गङ्गा तीनजना बसेको ठाउँमा जानुहोस्। अञ्जली बाँधी, हे पिता माता, मेरो सुमेरु पर्वत पनि हजुर, मेरो सम्पूर्ण देवता पनि हजुर हो भनी तीन फेरा परिक्रमा गरी प्रणाम गर्नु। सुमेरु भनेको तिनै हुन्। यति गर्नाले तपाईलाई वरदान होला भनी मुसोले भनेको सुनि गणेशले राम्रो कुरा भनिस् भनी महादेव पार्वती गङ्गा तिनैजना बसेको ठाउँमा गई अञ्जली बाँधी, हे पिता माता, मेरो सुमेरु पर्वत पनि हजुर, अद्वैत सर्वदेवता पनि हजुर हुनुहुन्छ भनी तीन फेरा परिक्रमा गरी प्रणाम गरे। तब महादेव खुसी भई, हे गणेश, तिमी धन्य रहेछौ। स्वर्ग मर्त्य पाताल तिनै लोकमा कसैले कुनै पनि कार्य गरे तापनि पहिले तिम्रो पूजा नगरी गरेमा त्यो कार्य असिद्ध रहोस् र सम्पूर्ण कार्यमा सबैभन्दा पहिला तिमीलाई पूजा गरून् लोकले भनी वरदान दिनुभयो। सुमेरु पर्वत परिक्रमा गर्न गएका कुमार आइपुगेनन् र गङ्गाले महादेव छेउ गए भनिन्, हे ईश्वर, गणेशलाई वरदान दिनुभयो, त्यो मेरो पुत्र कुमार किन आइपुगेनन्? यति गङ्गाले भनेको वचन सुनि शम्भु आज्ञा गर्नुहुन्छ, हे गङ्गा, श्री स्वस्थानी परमेश्वरीको व्रत गर, तब तिम्रो पुत्र कुमार आइपुग्लान्। यति महादेवको आज्ञा सुनि गङ्गाले हवस् भनी विधि सोधी पौष शुक्ल पूर्णिमाको दिनदेखि हात गोडाका नङ काटी स्नान गरी शुद्ध भई एक भक्त रही एक चित्त गरी मेरो पुत्र कुमार आइपुगुन् भनी नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्न लागिन्। महिना दिन भयो र माघ शुक्ल पूर्णिमाको दिन 7800 रोटी, 7800 पान, 7800 टुक्रा सुपारी, 7800 जाइका फुल, 7800 धूप दीप नैवेद्य सम्पूर्ण उपचार तयार गरी आरसीमा ओमकार लेखी श्री स्वस्थानी परमेश्वरीको व्रत पूजा गर्न लागिन्। सम्पूर्ण पूजा गरिसके अर्घ स्तुति गरी प्रसाद झिक्न लाग्दा श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले कुमार आइपुग्नुभयो र गङ्गाले धन्य श्री स्वस्थानी परमेश्वरी भनी आफ्ना पुत्रलाई प्रसाद र आशिष दिइन्। कुमारले महादेव समक्ष साष्टाङ्ग प्रणाम गरी, हे माता, हे पिता, म पनि वरदान पाऊँ भने यति कुमारले भनेको सुनि महादेवले, हे कुमार, स्वर्ग मर्त्य पाताल तिनै लोकमा कसैले केही कार्य गर्न लाग्दा पहिले तिम्रो पूजन नगरी गरे भने सिद्धि नहोस् भनी वरदान दिए। यति कुमारले आज्ञा गरेको सुनि अगस्त्य बिन्ती गर्दछन्, हे स्कन्द कुमार, तारकासुर दैत्यले कसको तपस्या गरेर वरदान पाई इन्द्रको अमरावती समेत लिए, फेरि कुन तरहसँग कसले मारिदियो र इन्द्रले फेरि रजाई गरे, यो सारा वृत्तान्त आज्ञा गर्नुहोस्। यति अगस्त्य मुनिको वचन सुनि कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, कश्यप ऋषिको छोरो तारकासुर दैत्य दुग्धप्रभा नाम तीर्थमा स्नान गर्न जाँदा पेची मुनिले तपस्या गरिरहेको देखि तपस्या गर्न अति मनसुवा हुँदा तारकासुरले पेची मुनिसँग सोधे कि हे मुनीश्वर, तपाईँले तपस्या गरेको देखि मलाई पनि तपस्या गर्नको साह्रै इच्छा भयो, कसो गरी तपस्या गर्ने हो भन्दा पेची मुनि भन्दछन्, हे तारकासुर, तैँले तपस्या गर्ने भए यो दुग्धप्रभा नामक तीर्थका सिरानमा हिमालय पर्वत छन्, तहाँ गई ब्रह्माको तपस्या गर भनी उपदेश दिए। यति पेची मुनिको वचन सुनि तारकासुर त्यसैबाट तपस्या गर्न हिमालय पर्वतका समक्ष गई महाकष्ट गरी 1000 वर्षसम्म ब्रह्माको तपस्या गर्यो। ब्रह्मा प्रसन्न भई, हे तारकासुर, तेरो तपस्यादेखि म सन्तोष भए, वरदान माग भनी आज्ञा गर्नुभयो। तब तारकासुरले ब्रह्मालाई साष्टाङ्ग दण्डवत गरी, हे ईश्वर, तपाईँले सृष्टि गर्नुभएको 5 वर्ष नागेका प्राणी कसैले मलाई मार्न नसकुन्, जसले मेरो शिर भैमा गिराउला त्यसको पनि शिर फुटी मरोस्, फेरि सम्पूर्ण देवतालाई जित्न सकु भनी मागे। ब्रह्माले तथास्तु भनी वरदान दिए। ब्रह्मास्त्र समेत दिई। ब्रह्माजी अन्तर्ध्यान हुनुभयो। तारकासुर दैत्य बलवान भई कसैलाई दास बराबर पनि नमानी सकल दैत्यलाई साथमा लिई युद्ध गर्न अमरावतीमा गए। तारकासुरले कोटी कोटी दैत्य साथमा लिई युद्ध गर्न आएको देवताका राजा इन्द्रले देखि 33 कोटी देवता जम्मा गरी आफ्ना आफ्ना शस्त्र अस्त्रले युद्ध गर्न अघि सरे। देवता र दैत्यको अघोर युद्ध हुँदा देवताहरूले तारकासुरको सेना कोटी कोटीको नाश गरेको देखि तारकासुरले हे गुरु शुक्राचार्यसँग गई बिन्ती गरे, हे गुरु, देवताले हाम्रा सेना दैत्य कोटियौँको नाश गरिदिए, तपाईले उद्धार गर्नु पर्यो भनी बिन्ती गर्दा शुक्राचार्य आई सञ्जीवनी विद्या पढी पानी छर्किएर मरेका सकल दैत्य बिउतिएर फेरि युद्ध गर्न अघि सरे। यस्ता तरहसँग आफूले मारेका दैत्य फेरि शुक्राचार्यले बचाइदिएको इन्द्रले देखि क्रोधित भई ऐरावत हात्तीमा चढी वज्र प्रहार गरी अनेक तरहसँग युद्ध गर्दा दिव्य 10,000 वर्षसम्म महाघोर युद्ध गरे। दुवैतर्फबाट कोटी कोटी सेना नाश भए। दैत्यहरू मर्ने बित्तिकै तुरुन्त शुक्राचार्यले बचाइदिए र देवता मरेको मरे भई जाने हुँदा देवराज इन्द्र समेत सकल देवता हार मानी तहाँदेखि भागी आफ्ना गुरु बृहस्पति ऋषि समक्ष गई सारा वृत्तान्त बताए। यति इन्द्रको वचन सुनि बृहस्पतिले, हे महाराज, यो सङ्ग्राममा तिम्रो जित हुन सक्दैन, किनभने तारकासुर दैत्यले 1000 वर्षसम्म बडो कष्टले तपस्या गर्दा ब्रह्माजीले प्रसन्न भई मेरा सृष्टिद्वारा कुनै पनि प्राणीले मार्न सक्ने छैनन् भनी वरदान दिएको छ। तसर्थ तिमीहरू महादेवको शरणमा जाऊ भनी भन्दा तहाँदेखि देवताहरू भागी आई मर्त्यमण्डलमा मृगस्थलीमा लुकेर बस्न थाले। देवताहरू भागेपछि दैत्यराज तारकासुरले स्वर्ग मर्त्य पातल तिनै लोकको रजाई गरी परम आनन्दले रहेको थियो। हे अगस्त्य मुनि, तहाँ उपरान्त तारकासुरले दुःख दिइराखेकाले देवताका राजा इन्द्र धेरै कालसम्म त्यहीँ लुकिरहे। तब इन्द्रले 33 कोटी देवतालाई डाकी, हे देवता हो, पापिष्ट तारकासुर दैत्यले अमरावतीले हामीलाई दुःख दियो, धेरै समय भयो, अब त्यसको संहार गरी अमरावती लिउँ। श्री महादेवलाई गणेश कुमार दुई पुत्र भएका छन्, तिनले हाम्रो शत्रु भएको तारकासुरको नाश गरिदेलान्। महादेव समक्ष गई बिन्ती गरौँ भनी 33 कोटी देवता समेत भई महादेव समक्ष गएर बिन्ती गर्न लागे। हे जगदीश्वर, पापिष्ट तारकासुर दैत्यले अमरावती हरण गरी हामीलाई दुःख दिएको धेरै काल भयो, अब त्यसको संहार गरी देवताहरूको उद्धार गरिदिनुहोस्। यति इन्द्रादि देवताको वचन सुनि शम्भु भोलेनाथ आज्ञा गर्नुहुन्छ, हे देवता हो, तारकासुर दैत्यलाई मैले मार्न हुँदैन, मेरो पुत्र कुमारले मारिदेलान्। सम्पूर्ण देवता यक्ष गन्धर्व आदि ले कुमारलाई सेनापति बनाई युद्ध गर्न जाऊ, म पनि आउला। यति श्री महादेवको वचन सुनि इन्द्रले हवस् भनी 33 कोटी देवता यक्ष गन्धर्व भूत प्रथम गण समेत भई कुमारजीका साथ तारकासुर दैत्यसँग युद्ध गर्न भनी पिनाक धनु प्रदान गरे। गणेशलाई भन्न बिर्सिए। तब गणेशले आफ्ना वाहन मुसोलाई भने, हेर मलाई वरदान दिएको आज अन्यथा गरे। यति गणेशले भनेको सुनि, हे गणनाथ, अन्यथा गरेको होइन, हजुरलाई भन्न बिर्से, म गई सम्झाइ आउँछु भनी गई प्रदान गरिराखेको पिनाक धनुको ताँदो काटी आए। त्यो देखि इन्द्रादि देवतालाई महादेवले भने, तिमीहरूले विघ्न भएको होइन, गणेशलाई भन्न बिर्सियौ, गणेशलाई पनि लैजाऊ। यति महादेवले आज्ञा गरेपछि गणेश समेत भई युद्ध गर्न अमरावतीमा गए र देवता र दैत्यको परस्परमा घमासाम युद्ध भयो। तारकासुर दैत्यले कुमारको रथ घचेडी एक योजन पछि हटाए। त्योदेखि कुमारले अति क्रोधित भई तारकासुर दैत्यको रथ घचाडी 4 योजन पछि हटाए। तब तारकासुर क्रोधित भई खड्ग प्रहार गर्यो। कुमारले आफूमाथि खड्ग प्रहार गरेको देखि धनु कानसम्म खेची तारकासुरको घिर्चो ताकी चन्द्रबाण प्रहार गरे। चन्द्रबाण गएर दिनको सूर्य अस्ताई रातको तारा उदाउने यस्तो बेला पारी तारकासुरको शिरछेदन गर्यो। त्यो देखि महादेवले चाँडै गई तारकासुरको शिर भैँमा गिर्न नपाई बीचमै समाती सम्हालिदिनुभयो। गिण भूमिमा पर्यो। तारकासुर मरेको देखि दैत्यगण भागी आफ्ना आफ्ना प्राणको रक्षा गरे। तब सम्पूर्ण देवताहरू धन्य कुमार भनी गुण कीर्तन गरी कुमारलाई अघि लगाई कैलाश पर्वतमा गए। तहाँ उपरान्त इन्द्र बिन्ती गर्दछन्, हे जगदीश्वर, तपाईँको कृपाले शत्रु संहार गरी आए, अब आज्ञा भए अमरावती जानेछौँ भनी बिन्ती गर्दा महादेवले तिम्रो राज्य अकण्टक हवस् भनी बिदा दिए। इन्द्रले महादेवलाई दण्डवत गरी अमरावती गई आनन्दले राज्य गर्दा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां तारकासुरवधनामो पञ्चदशोऽध्याय। श्रीकृष्ण गोविन्द हरे मुराहरे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण श्री सत्यनारायण वासुदेव भनेर कथालाई पूर्ण गरेसँगै श्री स्वस्थानी जगदीश्वरीको पुष्पाञ्जलीलाई श्रवण गरौँ। ॐ उपनयतु मङ्गलवः सकल जगन मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्णः काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्रह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदं शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राच्युतो द्वारकथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करा प्रभृतिर्देवैः सदा वन्दिता श्यामं पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावत् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। अनन्यचेतसा भक्त्या श्रुतं यच्च कथामृतं समर्पयामि तत्सर्वं स्वस्थानीं परमेश्वरीं। श्रीस्वस्थानी परमेश्वर्यै नमो नमः भन्दै श्री स्वस्थानी जगदीश्वरीको असीम अनुकम्पाद्वारा हजुरहरूको सकल मनोरथ पूर्ण होस् भन्दै आजको प्रस्तुतिबाट बिदा हुन्छु। राधे राधे, नमो नारायण।